अनि हामी चाहिँ अब यहाँनिर आज घुम्न आँटेको, लङ्का भन्ने ठाउँ जान आँटेको, तर त्योभन्दा अगाडि चाहिँ बाटोमा आउँदा नै पान दोकान देखेर सबैलाई पान खानु मन परेर पान बनाउँदैछ। You can C सबैजना।
तुम्हारे बिना
के गर्नु आँटेको बाबा?
मेरे क्या है।
मेरे के होइन, के गर्नु आँटेको? पान।
अब हामी पान खानु आँटेको, बनारसवाला पान।
गुड। मम्मी यहाँ के गर्नु आँटेको? के गर्नु आँटेको?
पान, बनारसी पान, बनारसी पान खाएर चाहिँ खाँदै डुल्नुपर्छ, घुम्नुपर्छ अहिले चाहिँ भनेर।
अङ्कलले पनि के भन्नुहुँदैछ यहाँ?
बनारसी पान खाउँ भनेर यहाँनिर आएको, बनाउँदै गरेको छ छ सातवटा।
बनारसी पानी पान खाउँ भनेर बसेको, पुरा डिस्टर्ब भएर केही छैन। यहाँ चाहिँ पान बनिँदैछ। चाहिँ हामी यहाँबाट गाडीको लागि जाँदैछ। विवेकानन्दी सर्कस हो कि के भन्दै थियो, सर्कल भन्यो कि सर्कस भन्यो, त्यहाँबाट पाउँछ अरे। सो त्यहाँबाट चाहिँ लङ्का जाने गाडी पाउँछ।
होइन, अलिक पर अब त्यहाँदेखि गाडीमा जाने कि अहिले चाहिँ अलिकति हेर्दै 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 जाने नि।
छिटो छिटो आऊ, मजा आइरहेको। बनारसको भिड देख्न सक्नुहुन्छ, बनारसको भिड। बनारस चाहिँ फुल अफ टेम्पल्सहरू रहेछ हौ यहाँनिर चाहिँ। खै गएर म भिडियो गरिदिन्छु। चाहिँ बल्ल बल्ल टोटो पाइयो, अटो। अब हामी लेडिज पार्टीहरू चाहिँ एउटै टोटोमा जाने। हामी सबैजना तपाईँहरूलाई देखाउँदै जान्छु। यो चाहिँ रहेछ काशी हिन्दू विश्वविद्यालय, यो चाहिँ युनिभर्सिटी रहेछ। नानी, हामी कहाँ गएको? लङ्का भन्छौ न। लङ्का। लङ्का जाँदैछ।
बनाएको मैले बनाएको।
यहाँनिर कस्तो रिस उठ्दो यसरी टोटोहरूतिर लट्ठीले हिर्काउँदो रहेछ कि अर्को ड्राइभरहरूले। सायद यस्तो भयो होला, उनीहरूको यो यता टर्नको होइन होला, अन्त तिनीहरूले चाहिँ अरूलाई चढाएर लग्यो भनेर होला हो। यस्तो हुँदो रहेछ यतातिर।
आइज न
भाइ।
मना छ अरे, जलपान गर्नु पनि मना छ अरे।
भाइ।
हो,
ला ला ला, श्रद्धाले चप्पलले पिट्नु आँट्यो।
घरमै भात खाएको छ भनेर।
के लामो लाइन छ, दिन नै बित्छ होला यही लाइन।
होइन, गेट खोल्नु लागि मात्रै हो, गेट खोलेपछि त सबै पसिहाल्छ।
ए अँ, ए म त दर्शन गर्नु लाइनै लाइन। त्यसो गऱ्यो भने त दिनै घुम्नलाई एक महिना लिएर आउनु पर्ने रहेछ है। गेट खोले मन्दिर दर्शन गरेर आयौँ र अब यसो बाहिरतिर सानोतिनो रिल्स बनाउँदैछ। त्यहाँनिर आन्टीहरू अम्बक किनेर बस्नु भएको थियो कि भोक लागेर चोरिकन खाँदैछ हो।
ल लिएर
बाँच्ने चाहिँ श्रावण यहाँनिर हो।
यसो
दुई टुक्रा बनाएर फर्स्टको चाहिँ म र सरस्वतीले खाँदैछ, सेकेन्डको चाहिँ प्रेमिका र श्रावण ऊ पर भचाउँदैछ।
अर्को पनि चोरेको ल, केटाकेटीले पनि खान्छ अरे नि त।
अर्को चाहिँ नचोरे ल्या, अर्काको अम्बक चोर्दै खाँदै बाँचिस्।
ए बाँच्यो।
यो पनि झार्दै त, यो पनि झार्दै,
अहिले सब सक्छ, थाहा पाउँदैछ चोरेको।
यिनीहरूले पनि खान्छ अरे त।
ल यी दिउ न यो नानीहरू बिचारै। ए न
चोरहरू हेर हामी मम्मीहरू सबै दर्शन गर्न जानु भएको छ। अन्त
यो नदिन
यो ठुलो बेसी सक्दैन खानु। यी छ नि त, यी ठुलो हो, ठुलो दिँदैछु है, ठुलो दिँदैछु नि त नानी, मम्मीको भनेको।
बच्चा पनि ठुलो पनि ओए सबै चोरेर महाप्छ नि आएर बन्द ला डर
ल
हुन्छ यो
महाप्छ भक्कु चोरेको चोरेकै 2 केजी किनेको थियो होला, 1 केजी सक्न आँट्यो।
ल भाइले खान्छु भने दे, मैले भन्छु ल। हामी चाहिँ खाइसक्यौँ कि, यसले खान्छु भने आन्टी दे एउटा भनिदिन्छु म छिटो।
चोर्दा खाँदा मिठो हुन्छ है।
चोर वही जो पक्रा जाए। अब हामी पक्राएन भने चाहिँ हामी चोर होइन नि त।
अँ
पक्रिनु है चोरमा।
निक्लिँदैछ है।
यो चाहिँ काशी विश्वनाथ मन्दिर, हामी चाहिँ यहाँनिर माथिपट्टि जाँदैछ। ए
अब हामी नेक्स्ट जुन मन्दिर जान्छ नि त्यसको नाम चाहिँ हो सङ्कट मोचन।
हनुमान मन्दिर।
एकदम लगभग बहुत पुरानो मन्दिर हो, धेरै पुरानो मन्दिर हो। जसले त्यहाँनिर हनुमानको मन्नत माग्छ त्यो पुरा पनि हुन्छ हो।
दुईजना खानुमै व्यस्त होइनन् त्यहाँ।
अनि
मिठो हो। अब हामी चाहिँ यहाँको दर्शन भएर अब चाहिँ हनुमान मन्दिर जाँदैछ।
सङ्कट मोचन मन्दिर चाहिँ
जाउँ, चलो सब लोग।
ओ बिटु,
श्रद्धा को बिटु? ओ पिट्टु र बिट्टेहरू चाहिँ यहाँ चाहिँ यसरी। अब चिया पिउनु जानु आँटेको। यहाँको चाहिँ चिया पिएन भने चाहिँ फेरि घुमेको खेर जान्छ अरे नि त। सो चाय is most important. अब चाहिँ हाम्रो यहाँको दर्शन सकियो र अब हनुमान मन्दिरतिर जाँदैछौँ। यहाँको दृश्यहरू त्यस्तो छ। यहाँ चाहिँ बिएचयु पनि रहेछ अगाडि, युनिभर्सिटी, बनारस युनिभर्सिटी। मोचन मन्दिर जानुलाई
तरफ से जाएंगे तो जल्दी पहुँच। लु बस जल्दी।
मिलाउँदैछ टोटोको भाडा। मैले अम्बो खाँदैछु, चबाउँदै चबाउँदै बोल्दैछु। सो अब यहाँबाट चाहिँ हामी हनुमान मन्दिर गयो भने दर्शन गरेर आउँछ। निम्बु, निमपत्ती अँ होला।
निमपत्ती हौ, चल्दैन रहेछ यो।
अम्बो है, तितो के गर्नु होला यस्तो? यो के हो? हामी फेरि अर्को टोटोको लागि जाँदैछौँ। के साह्रो दुःख पायो आज हामीले घुम्नुलाई। कुनै बनारसको ट्रिप त मजा पनि आउँदैछ आज चाहिँ। हिजो त एकदम आएकोदेखिको bad luck bad luck bad luck, झगडा पर्नु परेर बिहानै हो।
आन्टीहरूले भन्दा सुन्नुहुँदैछ आन्टीहरूले।
अनि
त्यति भनेको थिएन अन्त।
अँ त्यति नै त भनेको
यहाँ त्यस्तो छ, भर्खर हामी बिएचयुको उयोबाट निस्क्यो। अनि
अब मेरो त यहाँ यस्तो हो, म त जतै रिजर्भको लागि जति गर्छ भने रिजर्भ गरेर
अब चाहिँ टोटोमा चढेर हामी फेरि मन्दिर जाँदैछ दर्शन गर्नु। त्यहाँबाट चिया पिउनु जान्छ हामी, होइन? चिया पिउनु जान्छ होइन?
ए अँ जा
चिया खाने दुर्गाजी दर्शन गर्ने, त्यहाँदेखि कता हो कता हो थाहा छैन।
अनि त्यहाँबाट चाहिँ ए अनि चिया चाहिँ नखानु?
लु भाइ यहाँ आइज।
चिया खानुपर्छ, चिया खानुपर्छ, खाजा खानुपर्छ। ल ऊ लको फ्याकल्टी
फ्याकल्टीको लागि हो यो, फ्याकल्टीको हो
लको फ्याकल्टी कानुन पुरानो मन्दिर हो।
अँ काशी विश्वनाथ।
अँ यो चाहिँ डरलाग्दो पुरानो मन्दिर, लगभग 500-600 वर्ष काफी बेसी मन्दिर।
अब चाहिँ हामी दुर्गा कुण्ड आइपुगेछ। यता जानुपर्ने हो हामी। ए त्यहाँनिर पानीपुरी खाँदैछ। यहाँ चाहिँ अलिक सफा लाग्यो, मिठो लाग्यो भनेर खाँदैछ।
सबै मिडिया बनाउने पुरा
सबैजना पानीपुरी लभर्स। म चाहिँ अलिक कम्ती खान्छु अमिलो, तर पनि आज मिठो लागेर खाएको।
अनि यो 20 20 40 रुपियाँ भयो होइन?
यिनीहरू चाहिँ यहाँनिर कति भयो भनेर गन्दैछ पैसा। हाम्रो मम्मीले चाहिँ यसरी बाहिर चाहिँ फर्स्ट टाइम खानुभएको, आन्टीले पनि। अनि त्यहाँदेखिको तपाईँहरूलाई देखाउँदैछु म। लु खानु है मजाले, खानु खानु,
पिरोला खाने नर्मल खाने नर्मल
नर्मल दिएन, नर्मल हो सामान, खानु आन्टी। अहो मिठो भयो। मम्मी कस्तो लाग्यो? अब अब थाप्नु नि, त्यहाँ थाप्नु।
लडेको भैया।
श्रवण कैसा लगा तुमको?
अच्छा है, मस्त है, बढ़िया है।
भएन छ तर
अब होइन अझैबाट होइन बस अन्त छवटा।
ल भयो। अनि कतिवटा खाने?
अँ यो ल
यति नै खाने कि अझै खाने? अझै खाने? भयो त्यसो ल। सो आज चाहिँ हाम्रो बनारसको यात्रा चाहिँ पुरा भयो र अब हामी चाहिँ अब यहाँ सङ्कट मोचन हनुमान मन्दिरबाट चाहिँ वापस जाँदैछ। र आज हाम्रो चाहिँ यहीँसम्म नै थियो र अब हामी भोलि बिहानै चाहिँ पन्नातर्फ लाग्दैछ मध्य प्रदेशमा। सो हामी त्यहाँ गएर तपाईँहरूलाई देखाउनेछौँ।
5500।
मम्मीहरू चाहिँ साडी हेर्नुहुँदैछ यहाँनिर, तर एकदम भारी भारी साडीहरू रहेछ। अब हेर्दैछु मम्मीहरूलाई मनपर्छ कि मन पर्दैन, किनभने भारी साडी त मम्मीहरूले लाउनुहुन्न, अब यतातिरको मान्छेहरूले लाउँछ होला। राम्रो राम्रै छ साडी त, तर एकदमै हेभी हेभी छ। सो let's see किन्नुहुन्छ कि हुँदैन।